साथीहरू, के तपाईहरू पनि आफ्नो च्यानलको लागि 3D intro, 2D intro या आउट्रो या तपाईहरूलाई चाहिँ च्यानल आर्ट बनाउनलाई प्रब्लम भइरहेको छ? प्रब्लम चाहिँ विभिन्न कारणले हुनसक्छ साथीहरू। एक त तपाईहरूले नजानेर, तपाईहरूसँग चाहिँ एडिटिङ स्किल नभएको कारणले गर्दाखेरि, या तपाईहरूसँग एडिटिङ स्किल त छ, तपाईहरू चाहिँ एडिटिङ गर्न प्रोफेसनल हुनुहुन्छ र तपाईहरूसँग चाहिँ त्यस्तो खालको कम्प्युटर छैन, या तपाईहरूसँग तपाईँको जुन मोबाइल छ त्यो मोबाइलले चाहिँ राम्रो तरिकाले चाहिँ सपोर्ट गर्दैन, या कुनै सफ्टवेयरको प्रब्लम छ भनेपछि आज म तपाईँलाई एउटा यस्तो वेब बेस्ड एप्लिकेसनमा लगेर जानेछु साथीहरू, जसको मद्दतले गर्दाखेरि तपाईँहरूले यस्तो प्रकारको प्रोफेसनल आउट्रो, इन्ट्रो लगायत तपाईँले आफ्नो युट्युब च्यानलको लागि तपाईँले ब्यानर पनि बनाउन सक्नुहुनेछ। So without delay, let's begin. साथीहरू, first of all I would like to say that यो एउटा रिक्वेस्ट भिडियो एकजना साथीले मलाई रिक्वेस्ट गर्नुभएको थियो र साथमा चाहिँ म चाहिँ आज चाहिँ दुईवटा साथीहरूको च्यानललाई चाहिँ प्रमोट गर्न गइरहेको छु। एक्चुअली चाहिँ यदि तपाईँहरू पनि चाहिँ सोसल मिडियाको बारेमा, कुनै पनि आफ्नो समाजको बारेमा कुनै पनि यस्तो न्युजहरू हुन्छ या लाइभ भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईँले मेरो पोस्टलाई सजिलो तरिकाले हेर्न सक्नुहुन्छ। लिङ्क मैले तपाईँलाई अलरेडी डिस्क्रिप्सन बारमा दिइसकेको छु, जुन तपाईँले चाहिँ अघि इन्ट्रो हेर्नुभएको थियो। त्यसै गरी तपाईँले अर्को एउटा इन्ट्रो हेर्नुभएको थियो जसमा भुम बुढाको। भुम बुढाले चाहिँ विदेशमा भएका विभिन्न इभेन्टहरूको चाहिँ भिडियोहरू बनाउनुहुन्छ, जस्तै बहराइनहरू भयो, स्पेसल्ली साउदी अरेबिया, कतार र चाहिँ युकेहरूको जस्तो विदेशबाट विभिन्न चाहिँ जुन पनि इभेन्टहरू हुन्छ उहाँले चाहिँ इभेन्टको बारेमा भिडियो बनाउनुहुन्छ। यदि तपाईँहरू पनि त्यस्तो इभेन्टको भिडियो या चाहिँ सोसल मिडियाको गतिविधिहरूको बारेमा जान्न चाहनुहुन्छ भने तपाईँले चाहिँ भुम बुढाको च्यानललाई र तपाईँले मेरो पोस्टलाई अवश्य भिजिट गर्नुहोला।
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, एक्चुअली यो एउटा वेब एप्लिकेसन हो। सो वेब एप्लिकेसनको मद्दतले गर्दाखेरि यदि तपाईँहरूसँग चाहिँ कुनै सफ्टवेयर छैन या तपाईँहरूको कम्प्युटरमा चाहिँ त्यति राम्रो खालको ग्राफिक्स कार्ड छैन भने पनि तपाईँले चाहिँ एकदम राम्रो तरिकाले तपाईँको इन्ट्रो र आउट्रो 3D तरिकाको चाहिँ तपाईँले बनाउन सक्नुहुनेछ। र साथीहरू, जसको लागि हाम्रो चाहिँ एउटा वेब एप्लिकेसनको आवश्यकता पर्छ, त्यसको लिङ्क मैले अलरेडी तपाईँहरूलाई डिस्क्रिप्सन बारमा दिइसकेको छु। त्यो लिङ्कमा क्लिक गरेर तपाईँहरू यस्तो खालको एउटा इन्टरफेस हेर्न सक्नुहुनेछ साथीहरू, जुन इन्टरफेस तपाईँले यहाँ देख्नुभएको छ। र साथीहरू, यहाँबाट तपाईँले चाहिँ क्लिप मेकर जुन छ तपाईँले इन्ट्रो र आउट्रो यहाँबाट सजिलो तरिकाले बनाउन सक्नुहुन्छ। त्यसै गरी यदि तपाईँहरू चाहिँ आफ्नो च्यानलको लागि या कुनै तपाईँको ब्यानरहरू बनाउनु पऱ्यो भने तपाईँलाई ब्याकग्राउन्डहरू हुन्छ, यहाँबाट सजिलो तरिकाले ब्याकग्राउन्डहरू पनि बनाउन सक्नुहुन्छ। त्यसै गरी ब्याकग्राउन्ड मात्र नबनाइकन या हाम्रो इन्ट्रो मात्र नबनाइकन तपाईँहरूले चाहिँ फुल भिडियो पनि एडिटिङ गर्न सक्नुहुन्छ। यहाँ चाहिँ अनलाइन भिडियो एडिटिङ एउटा छ, तपाईँले सजिलो तरिकाले चाहिँ तपाईँको चाहिँ युट्युबलाई चाहिने भिडियो प्रोफेसनल तरिकाले यहाँबाट चाहिँ एडिटिङ गर्न सक्नुहुनेछ। र साथीहरू, तपाईँले देख्नुभएको छ यहाँ चाहिँ विभिन्न चाहिँ इन्ट्रो र आउट्रोहरू यहाँ हुन्छ, जुन तपाईँले सजिलो तरिकाले हेर्न सक्नुहुन्छ। जुन पनि तपाईँलाई मनपर्छ तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ। यदि तपाईँलाई त्योभन्दा बढी मात्राको चाहियो भने तपाईँले चाहिँ मोरमा क्लिक गर्नुभयो भने चाहिँ अरू विभिन्नहरू आउँछ। जस्तो तपाईँले देख्नुभएको छ यहाँ ट्रेन्डिङमा भएको, लेटेस्ट भएको, टप भएको। या त साथीहरू, यदि तपाईँले चाहिँ आफ्नो एकाउन्ट बनाएर तपाईँले कसैलाई फलो गर्नुभएको छ कुनै पनि चाहिँ हाम्रो चाहिँ भिडियो क्रिएटरलाई भने चाहिँ तपाईँले त्यसको पनि तपाईँ सजिलो हेर्न सक्नुहुन्छ। या तपाईँले चाहिँ कुनै पनि भनौँ जस्तै टेकको बारेमा चाहियो या तपाईँलाई कुन कुन तपाईँको च्यानल छ त्यो च्यानलको हिसाबले तपाईँले हेर्न चाहनुहुन्छ भने तपाईँ सजिलो तरिकाले यहाँ सर्च गर्न सक्नुहुन्छ। फर इक्जाम्पलको लागि टेकको म सर्च गर्न गइरहेको छु। टेक लेखेर तपाईँले इन्टर हान्ने साथ तपाईँले चाहिँ टेकको रिलेटेड या टेक च्यानललाई चाहिने आउटो र इन्ट्रोहरू तपाईँले यहाँ सजिलो तरिकाले हेर्न सक्नुहुन्छ। र जुन पनि आउटो अथवा इन्ट्रो तपाईँलाई मनपर्छ तपाईँले सजिलो तरिकाले चुज गर्न सक्नुहुन्छ। तपाईँले एकदम एकदम सजिलो तरिकाले यसमा एडिट पनि गर्न सक्नुहुनेछ। र साथीहरू, यदि तपाईँलाई चाहिँ इन्ट्रो या आउट्रो मात्र चाहिएको छ भने तपाईँलाई सजिलो तरिकाले क्लिप मेकरमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ यसले एडिटिङ मोडमा लगाएर जान्छ। या त तपाईँले चाहिँ कुनै पनि जुन तपाईँलाई मनपर्छ यहाँबाट तपाईँले सजिलो तरिकाले पहिला चुज गर्नु होला, जुन पनि तपाईँलाई मनपर्छ। फर इक्जाम्पललाई म यो नर्मल चुज गर्न गइरहेको छु, 2D मा छ। सो यसलाई तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि साथीहरू, तपाईँसँग यस्तो खालको एउटा इन्टरफेस आउँछ, जुन यो व्यक्तिले बनाएको अरू अरू इन्ट्रो या आउट्रो छ त्यो पनि यहाँ हुन्छ। जुन तपाईँलाई चाहिँ मन पर्यो भने तपाईँले त्यहाँबाट पनि फेरि अर्को चुज गर्न सक्नुहुनेछ। जस्तै मेरो केसमा मलाई यो मन परिसकेको छ। त्यसपछि हामीले ओपन इन क्लिप मेकरमा जान्छौँ। हामी चाहिँ यहाँबाट पनि तपाईँ सजिलोले क्लिप मेकरमा जान सक्नुहुन्छ। तपाईँले आफूले मन परेको इन्ट्रोलाई चुज गरेर या तपाईँ चाहिँ जुन मैले चाहिँ पहिला देखाएको थिएँ त्यहाँ डाइरेक्ट टच या तथा तपाईँले क्लिक गरेर पनि यो जुन हाम्रो विन्डोजमा आउन सक्नुहुनेछ। साथीहरू, जब तपाईँहरू यो विन्डोजमा आउनुहुन्छ तपाईँले यहाँ देख्नुहुन्छ जस्तै एडिटिङ मोडमा छ। अहिले चाहिँ एडिटिङ मोडमा तपाईँले यस्तो खालको देख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ विभिन्न चाहिँ अरू इन्ट्रोहरू छ जुन चाहिँ तपाईँलाई मनपर्छ त्यो बाहेक भने तपाईँ सजिलो यहाँबाट चुज गर्न सक्नुहुन्छ। या तपाईँलाई यो मन नपरेको खण्डमा तपाईँले चाहिँ तल चाहिँ मोर हुन्छ, मोर क्रिएटर्समा जानुभयो भने त्यहाँबाट तपाईँले अरू चाहिँ भनौँ न त्यो सेम वेबसाइट ओपन हुन्छ र तपाईँले विभिन्न चिजहरू यहाँबाट पनि चुज गर्न सक्नुहुनेछ।
र साथीहरू, यसको इन्टरफेसको कुरा गर्ने हो भने एकदमै सजिलो इन्टरफेस छ र तपाईँले चाहिँ विदिन 1 मिनटमा तपाईँले चाहिँ यहाँ चाहिँ आफ्नो इन्ट्रो र आउट्रो बनाउन सक्नुहुनेछ। र साथीहरू, यहाँ तपाईँले देख्नुहुन्छ तिनवटा डट, तपाईँले त्यसमा टच गर्नु भने एउटा स्लाइड बार ओपन हुन्छ जसमा तपाईँले प्रोजेक्ट हुन्छ, जुन हामी अहिले प्रोजेक्टमा छौँ। त्यसै गरी हाम्रो चाहिँ बेसिक एडिटिङ तपाईँले बेसिक हेर्न सक्नुहुन्छ। सिन्सहरू हुन्छन्, तपाईँले यदि ब्याकग्राउन्ड सिनहरू चेन्ज गर्न चाहनुहुन्छ त्यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। र मेन चाहिँ हामी अब्जेक्टमा जान्छौँ, अब्जेक्टहरू जुन पनि छ हामीले त्यसमा चाहिँ चेन्ज गर्छौँ। त्यसै गरी एफएक्स पनि तपाईँले गर्न सक्नुहुन्छ, क्यामेरा एङ्गल तपाईँले यहाँ बनाउन सक्नुहुन्छ, या तपाईँसँग आफ्नै अडियो या तपाईँसँग आफ्नै एउटा म्युजिक छ भने पनि तपाईँले चाहिँ आफ्नो इन्ट्रो र आउट्रोमा आफ्नो म्युजिकहरू पनि यहाँ सजिलो तरिकाले चाहिँ राख्न सक्नुहुन्छ। र यो चाहिँ हाम्रो डाउनलोड भइसक्यो। र अबाउट फिडब्याकको बारेमा। र साथीहरू, यदि तपाईँले यसमा हेर्नुभयो, तल हेर्नुभयो भने तपाईँको यस्तो खालको एउटा चाहिँ हुन्छ, जस्तो हामीसँग चाहिँ एउटा प्ले हुन्छ भने चाहिँ एउटा आँखा एउटा हुन्छ I आइकन। त्यो यदि तपाईँले यसमा चाहिँ क्लिक गर्नुभयो भने तपाईँलाई कस्तो हुन्छ, यो फुल भ्यू तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। त्यसपछि अब हामीले प्ले गरेर हेर्नेछौँ।
There's no place I'd rather be.
र यहाँबाट सजिलो तरिकाले चाहिँ तपाईँले प्ले या पज पनि गर्न सक्नुहुन्छ। यदि तपाईँले यसलाई हटाउनु भयो भने चाहिँ तपाईँसँग यस्तो खालको हुन्छ र तपाईँले चाहिँ सजिलो तरिकाले चाहिँ हेर्न सक्नुहुन्छ कस्तो बन्यो भन्ने बारेमा। र तपाईँले देख्नुहुन्छ यहाँ एउटा सानो फर्म छ, जस्तो तपाईँले टच गर्नुभयो भने चाहिँ यसको अडियोको चाहिँ फ्रेमहरू देखाउँछ तपाईँलाई। अडियो चाहिँ एडिट तपाईँले यहाँ सजिलो तरिकाले पनि गर्न सक्नुहुन्छ। यदि हाई गर्न या लो गर्न पऱ्यो भने तपाईँले यहाँ सजिलो तरिकाले हेर्न सक्नुहुन्छ। जस्तो तपाईँले देख्नुहुन्छ कहाँ तपाईँले के सुन्नुहुन्छ त्यो विभिन्नहरू यहाँ सजिलो तरिकाले गर्न सक्नुहुनेछ। बेसिकली हामीले चाहिँ यहाँ चाहिँ अडियोलाई हामीले केही पनि गर्दैनौँ। र साथीहरू, हामीले चाहिँ यो फ्रेमलाई अलरेडी चुज गरिसकेका छौँ। जस्तै अब यहाँ चाहिँ एउटा टेम्प्लेट भनेर आएको छौँ। अब हामीले चाहिँ आफ्नो नाम लेख्न गइरहेका छौँ। त्यसको लागि हामीले चाहिँ तपाईँले यहाँ देख्नुहुन्छ एउटा सानो बक्स या अब्जेक्टमा टच गर्छौँ या अथवा हामीले क्लिक पनि गर्न सकिन्छ। I am using a computer. हामीले क्लिक अथवा हामीले चाहिँ मोबाइलमा हुन्छ भने तपाईँले टच गर्न सक्नुहुन्छ। र साथीहरू, त्यसपछि यस्तो खालको एउटा अप्सनहरू हुन्छ, तपाईँले सजिलो तरिकाले यहाँ एडिट गर्न सक्नुहुन्छ। जस्तै हामी जानुपर्ने हुन्छ टाइटलमा जान सक्नुहुन्छ तपाईँ सजिलो तरिकाले, या विभिन्न चिजहरू तपाईँले हेर्न सक्नुहुन्छ, ग्रुपहरू यहाँ जुन पनि तपाईँलाई चाहिन्छ त्यो सजिलो तरिकाले तपाईँले यहाँबाट पनि एडिट गर्न सक्नुहुनेछ। र साथीहरू, हालको लागि म सिम्पली टेक्स्ट मात्र चेन्ज गर्न गइरहेको छु, बाँकी सबै म जस्ताको तस्तै राख्छु। तपाईँलाई यदि कुनै पनि चाहिन्छ भने तपाईँले चाहिँ यहाँबाट हेर्नु होला, किनभने भिडियो लामो हुन्छ। सो म चाहिँ नर्मल एडिट गर्न गइरहेको छु। तपाईँले जुन पनि चिजहरू चेन्ज गर्न चाहनुहुन्छ तपाईँले यहाँ टच गर्नु होला। त्यसपछि त्यसको जुन प्रपर्टीहरू हुन्छ तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ, यो प्रपर्टीहरू आउँछ। तपाईँले पोजिसन चेन्ज गर्न चाहनुहुन्छ, कस्तो कुराहरू तपाईँले चेन्ज गर्न चाहनुहुन्छ, राम्रोसँग टाइम दिएर तपाईँले यहाँ एडिट गर्न सक्नुहुन्छ साथीहरू। राइट now म चाहिँ टाइटल मात्र चेन्ज गर्न गइरहेको छु। जस्तै हामीले ग्रुपमा गयौँ, टाइटल ग्रुप छ, त्यसपछि तपाईँ टेक्स्ट यहाँ देख्नुभएको छ, टेक्स्टलाई तपाईँले चाहिँ क्लिक गर्नुभयो भने यस्तो खालको एउटा अप्सन आउँछ तल। त्यो हामीले चाहिँ टेक्स्ट मात्र चेन्ज गर्न पनि हुन्छ। जस्तै म चाहिँ डाइरेक्ट लेख्न गइरहेको छु भुमबुड्डा, भुमबुड्डाको हामीले लेखिसक्यौँ। त्यसपछि हामी जाउँ फेरि अर्को यहाँ चाहिँ तलको पनि छ, यसमा डबल ट्याक्स छ। त्यसपछि हामीले यसलाई पनि भुमबुदा नै गरौँ। त्यसपछि भुमबुढाको चाहिँ हामीले दुईवटा बनाइसकेको छ। अब भुमबुढाको इन्ट्रो चाहिँ अब हामीले रेडी गर्न गइरहेका छौँ साथीहरू। त्यसपछि तपाईँले प्रिभ्यू हेर्नको लागि तपाईँलाई सिम्पली तपाईँले प्लेमा चाहिँ टच गर्नुहोला। र साथीहरू, यसरी तपाईँले चाहिँ विदिन 1 मिनट तपाईँले एउटा प्रोफेसनल इन्ट्रो बनाउन सक्नुहुन्छ। तपाईँसँग चाहिँ यदि राम्रो ग्राफिक्स कार्ड छ या तपाईँसँग सफ्टवेयर छैन भनेपछि या तपाईँसँग चाहिँ यस्तो स्किल छैन, भिडियो एडिटिङको स्किल नभए पनि तपाईँले सजिलो तरिकाले यसरी तपाईँको आफ्नो इन्ट्रो र आउट्रो पनि सजिलो तरिकाले बनाउन सक्नुहुनेछ साथीहरू। र साथीहरू, त्यसै गरी हामी कुरा गरौँ जुन ब्याकग्राउन्डको बारेमा। ब्याकग्राउन्डमा कस्तो हुन्छ, ब्याकग्राउन्डमा तपाईँलाई कुनै पनि चिजहरू चाहियो भने तपाईँले सजिलो तरिकाले यहाँबाट एडिट गर्न सक्नुहुन्छ। त्यसको लागि हामीले त्यसलाई टच गर्नेछौँ। र साथीहरू, जब तपाईँ टच गर्नुहुन्छ तपाईँसँग यस्तो खालको एउटा इन्टरफेस आउँछ साथीहरू, जुन तपाईँले देख्नुभएको छ कुनै चाहिँ ब्याकग्राउन्डहरू चाहिँ अलरेडी उनीहरूले बनाइसकेका छन्, 3-4वटा ब्याकग्राउन्डहरू हुन्छ। तपाईँलाई चाहिँ धेरै मात्रामा ब्याकग्राउन्ड चाहियो भने तपाईँले चाहिँ त्यहाँ गएर चुज गर्नुभयो भने अरूले बनाएको ब्याकग्राउन्ड पाउन सक्नुहुन्छ। त्यसै गरी सेम यहाँ हुन्छ, तिनीहरू धर्कामा तपाईँले क्लिक अथवा टच गर्नु तपाईँले बेसिक लेयरहरू देख्नुहुन्छ। यहाँ चाहिँ किन भन्छ लेयर बाई लेयर हुन्छ, लेयर तपाईँले हेर्न सक्नुहुन्छ, अरू लेयरहरू तपाईँले चाहिँ थप्न सक्नुहुनेछ। त्यसपछि तपाईँले यहाँबाट सजिलो तरिकाले डाउनलोड गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ अरू कुनै पनि अब चाहिए फिडब्याकहरू तपाईँले यहाँ दिन सक्नुहुन्छ। र आई चाहिँ इन्फर्मेसनको लागि हो, यो सिम्पली एज it is. यहाँ चाहिँ हाम्रो चाहिँ के फरक हुन्छ भनेपछि हामीले चाहिँ यहाँ ब्याकग्राउन्ड मात्र गर्छौँ। सो हामीले चाहिँ लोड प्रोजेक्टहरू गर्न सक्छौँ, सेभ गर्न सक्छौँ र हामीले चाहिँ ब्याकग्राउन्ड तपाईँले सजिलो तरिकाले यहाँ पनि बनाउन सक्नुहुनेछ। र साथीहरू, त्यसै गरी अब हामीले कुरा गरौँ भिडियो एडिटिङको लागि। तपाईँलाई चाहिँ सानोतिनो भिडियो एडिटिङ सजिलो तरिकाले यहाँबाट गर्न सक्नुहुन्छ, जुन चाहिँ हाम्रो युट्युबको लागि चाहिँ हुन्छ। युट्युब त्यस्तो प्रोफेसनल भने नर्मल जुन हुन्छ भिडियो, तपाईँले चाहिँ यहाँ चाहिँ प्रोफेसनल तरिकाले एडिट गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले यसलाई क्लिक अथवा तपाईँले टच गर्नु होला साथीहरू। र साथीहरू, जब तपाईँलाई चाहिँ अनलाइन भिडियो एडिटरमा क्लिक गर्नुहुन्छ तपाईँहरूसँग चाहिँ यस्तो खालको एउटा इन्टरफेस आउनेछ साथीहरू, जुन तपाईँले यहाँ देख्न सक्नुभएको छ। त्यसै गरी तपाईँलाई यदि कुनै पनि चाहिँ आफ्नो भिडियोहरू या मिडियालाई इम्पोर्ट गर्नु छ भने तपाईँले देख्नुहुन्छ यहाँ इम्पोर्टमा चाहिँ तपाईँ टच गर्नुभयो या तपाईँले क्लिक गर्नु यहाँ चाहिँ तपाईँले इम्पोर्ट गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँलाई चाहिँ यहाँ इम्पोर्ट गर्ने साथ तपाईँको मिडियाहरू यहाँ आउँछ र तपाईँले सजिलो तरिकाले चाहिँ यहाँ चाहिँ भिडियो 1, भिडियो 2, अडियो 1, अडियो 2 यस्तो ट्र्याकहरू तपाईँले राखेर सजिलो तरिकाले तपाईँले यहाँ चाहिँ एडिट गर्न सक्नुहुन्छ। एकदम नर्मल तरिकाले तपाईँले एडिट गर्न सक्नुहुन्छ साथीहरू।
यसको लागि तपाईँलाई कुनै ग्राफिक्सको या ग्राफिक्स कार्डको चाहिँ तपाईँलाई त्यो आवश्यकता पर्दैन। त्यसपछि तपाईँले सजिलो तरिकाले चाहिँ यहाँ चाहिँ एडिट गर्न सक्नुहुन्छ र तपाईँले इफेक्टहरू राख्नलाई यहाँ चाहिँ इफेक्टहरू राख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ एक्सपोर्ट गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ सजिलो तरिकाले तपाईँले आफ्नो भिडियोलाई पनि रेन्डर गर्न सक्नुहुनेछ साथीहरू। र साथीहरू, त्यसै गरी अब हामी कुरा गरौँ, हाम्रो चाहिँ इन्ट्रो चाहिँ हाम्रो रेडी भइसक्यो या हाम्रो चाहिँ आउट्रो रेडी भइसक्यो। रेडी भइसक्यो, अब हाम्रो डाउनलोड चाहिँ कसरी गर्ने साथीहरू? मानिलिउँ मैले चाहिँ एउटा इन्ट्रो बनाएको छु अब भुम बुढाको लागि, तपाईँले देख्न सक्नुभएको छ। त्यसै गरी डाउनलोडको लागि हामीले सिम्पली तर तपाईँले देख्नुहुन्छ एउटा डाउनलोडको आइकन छ। डाउनलोडको आइकनलाई तपाईँले चाहिँ क्लिक अथवा तपाईँले टच गर्नुपर्ने हुन्छ साथीहरू। जब तपाईँले क्लिक अथवा टच गर्नुहुन्छ, टच गरिसकेपछि तपाईँलाई एउटा स्लाइड बार आउँछ, जुन साइड बारमा तपाईँलाई यस्तो खालको एउटा साइड बार देख्न सक्नुहुनेछ। तपाईँले चाहिँ साथीहरू तपाईँको मोड जुन हुन्छ यसमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ तपाईँलाई कस्तो चाहियो होइन। सुपर फास्ट रेन्डर गर्नु राम्रो हुँदैन, ब्यालेन्समा चाहिँ ठिकैको हुन्छ। तपाईँ चाहिँ गुड क्वालिटी गर्न सक्नुहुन्छ र एक्सट्रिमली क्वालिटी गर्नु भने तपाईँले स्लो तरिकाको चाहिँ रेन्डर गर्छ, किनभने यो चाहिँ एकदमै ठुलो उसमा आउँछ होइन। तपाईँलाई थाहा नै छ कि जति चाहिँ HD क्वालिटीमा आयो भने चाहिँ यसमा चाहिँ धेरै नै यसले स्पेस ल्याउँछ या यसको MB ल्याउँछ। सो यसको कारणले गर्दा यो चाहिँ हल्का लेट हुन्छ। हामी चाहिँ गुड क्वालिटीमा जाउँ। गुड क्वालिटी पनि भनेको चाहिँ एकदमै राम्रो छ। त्यसपछि तपाईँले चाहिँ फाइल या फर्मेट पनि सजिलो तरिकाले यहाँबाट चुज गर्न सक्नुहुन्छ। वेबमा चाहिएको तपाईँलाई या .mkv चाहिएको हो, तपाईँले युज गर्न सक्नुहुन्छ। MKVमा चाहिँ मोबाइलमा धेरै सपोर्ट गर्दैन एडिटिङको लागि, तपाईँले चाहिँ MKVमा डाउनलोड गर्नु होला। डाउनलोड गरेर तपाईँले MP4मा पनि तपाईँ सजिलो तरिकाले कन्भर्ट गर्न सक्नुहुनेछ। त्यसपछि साथीहरू तपाईँले स्टार्ट भिडियो रेन्डरमा टच गर्नुहोला अथवा तपाईँले क्लिक गर्नुहोला र साथीहरू त्यसपछि केही समयपछि हाम्रो चाहिँ भिडियो चाहिँ यहाँबाट चाहिँ रेडी हुनेछ, रेन्डर हुनेछ र रेन्डर भइसकेपछि हामीले सजिलो तरिकाले यसलाई डाउनलोड गर्न सकिन्छ। र साथीहरू यसै गरी यदि तपाईँहरू पनि चाहनुहुन्छ कि तपाईँको इन्ट्रोहरू हुन्छ या आउट्रोहरू जुन पनि तपाईँले बनाउनुहुन्छ यस प्लेटफर्ममा आएर तपाईँले अरू साथीहरूले युज गरोस् या अरू पनि फ्रीमा युज गरोस् या तपाईँ पनि आफ्नो कलाहरूलाई चाहिँ तपाईँले प्रदर्शन गर्न चाहनुहुन्छ, तपाईँको आफ्नो क्रिएटिभिटी आइडियाहरूलाई चाहिँ लिएर डिफ्रेन्ट तरिकाको इन्ट्रो बनाएर तपाईँले पनि चाहिँ राख्न चाहनुहुन्छ या फ्रीमा तपाईँ यस्तै तपाईँको साथीहरू कसैलाई दिन चाहनुहुन्छ भने तपाईँलाई सबैभन्दा पहिला यहाँ लगइन देख्नुहुन्छ, तपाईँलाई लगइन हुनुपर्छ साथीहरू। यसको लागि तपाईँलाई चाहिँ अब एउटा एकाउन्ट चाहिन्छ यदि तपाईँ चाहिँ कुनै पनि इन्ट्रोहरू बनाएर यहाँ राख्न चाहनुहुन्छ भनेपछि। त्यसपछि तपाईँ लगइनमा चाहिँ तपाईँले टच अथवा क्लिक गर्नुहोला र त्यसपछि तपाईँहरूसँग चाहिँ एउटा साइन इनको यस्तो खालको एउटा इन्टरफेस आउँछ र तपाईँ चाहिँ सजिलो तरिकाले साइन इन गर्न सक्नुहुन्छ विथ तपाईँको गुगल आइडीबाट या तपाईँले चाहिँ नयाँ तरिकाले साइन इन गर्न सक्नुहुन्छ। तपाईँले क्रिएट अ न्यू एकाउन्ट गरेर तपाईँले सजिलो तरिका आफ्नो इमेल एड्रेसहरू, नामहरू र डिस्प्ले नाम, पासवर्ड राखेर तपाईँले सजिलो तरिकाले यहाँ चाहिँ लगइन हुन सक्नुहुनेछ। र साथीहरू त्यसै गरी अब हामी कुरा गरौँ ब्यानरको या आउट्रोको। आउट्रोहरू तपाईँलाई मैले पहिल्यै भनिसकेको छु, तपाईँले चाहिँ यहाँ देख्नुहुन्छ आउट्रो यहाँ देख्न सक्नुहुन्छ। यदि तपाईँलाई अरू पनि आउट्रोहरू मनपर्छ भने तपाईँले हेर्नु होला, यहाँ चाहिँ विभिन्न आउट्रो इन्ट्रोहरू छ, धेरै नै छ। त्यसै गरी साथीहरू यदि तपाईँले चाहिँ मोरमा जानुभयो भने तपाईँले देख्नुहुन्छ यस्तो ब्यानरहरू पनि आइसकेको छ, त्यो एउटा ब्यानर छ। यसरी तपाईँले सजिलो तरिकाले आफ्नो ब्यानरहरूलाई पनि बनाउन सक्नुहुन्छ। ब्यानरको लागि तपाईँले यसलाई चाहिँ क्लिक अथवा टच गर्नु होला साथीहरू। त्यसपछि तपाईँले देख्नुहुन्छ विभिन्न ब्यानरहरू यहाँ देखाइरहेको हुन्छ। तपाईँलाई जुनै पनि ब्यानरहरू मनपर्छ त्यसपछि तपाईँले सिम्पली चाहिँ त्यसपछि साथीहरू तपाईँले सिम्पली ओपन इन क्लिप मेकरमा तपाईँ जान सक्नुहुन्छ, जुनमा हामीले चाहिँ इन्ट्रो अथवा आउट्रो बनाएका थियौँ। र साथीहरू त्यसले तपाईँलाई सेम त्यही ठाउँमा लान्छ, त्यस्तै खालको इन्टरफेस तपाईँले देख्न सक्नुहुनेछ। र तपाईँ जुन एडिटिङ प्रोसेस हुन्छ एडिटिङ प्रोसेस पनि सेम हुन्छ, तपाईँले सजिलो तरिकाले एडिट गर्न सक्नुहुन्छ। साथीहरू जुन तपाईँले देख्नुभएको छ सजिलो तरिकाले तपाईँले एडिट गर्न सक्नुहुन्छ, यसलाई तपाईँले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ, तपाईँले एउटा प्रोफेसनल ब्यानर बनाउन सक्नुहुनेछ। साथीहरू हाम्रो इन्ट्रो या हाम्रो भिडियो चाहिँ अलरेडी रेडी भइसकेको छ। भिडियो रेडी भइसक्यो, तपाईँले यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुनेछ। र साथै तपाईँले देख्नुहुन्छ यहाँ चाहिँ डाउनलोड your video भन्ने छ, या तपाईँले चाहिँ यस्तो जुन डाउनलोडको आइकनमा पनि तपाईँले क्लिक गर्न सक्नुहुनेछ। जस्तै डाउनलोड your भिडियोमा तपाईँले क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि साथीहरू केही क्षणपछि तपाईँको भिडियो चाहिँ डाउनलोड हुनेछ साथीहरू। र साथीहरू यसरी तपाईँले प्रोफेसनल तरिकाले आफ्नो इन्ट्रो आउट्रो तपाईँको भिडियो एडिटिङ गर्न सक्नुहुन्छ। तपाईँलाई कुनै पनि ग्राफिक्स कार्डको आवश्यकता पर्दैन, तपाईँलाई त्यस्तो एउटा प्रोफेसनल भिडियो एडिटर पनि बन्नु पर्दैन। साथै तपाईँले सिम्पल तरिकाले आफ्नो इन्ट्रो र आउट्रोलाई प्रोफेसनल तरिका या प्रोफेसनल वेले तपाईँले बनाउन सक्नुहुनेछ। र साथीहरू मलाई आशा तपाईँलाई आजको भिडियो मन पर्यो। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु। तबसम्मको लागि bye bye, take care, have a great and fun time. र साथीहरू तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानल नयाँ हुनुहुन्छ कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।